प्रधानमन्त्री विरुद्ध छानबिन नभइकन दुर्गा प्रसाईलाई मात्रै भित्र हाल्ने भने जनजनमा चाहिँ यो प्रधानमन्त्रीको चाहिँ लगानी हो, दुर्गा प्रसाईलाई फसाइयो भन्ने क्वेसन उठ्छ। प्रधानमन्त्री मन्त्री उप भ्रष्टाचारको मामिलामा मुखले जति बोले पनि एउटा अर्थोपार्जन गर्ने र आफू नजिकका व्यक्तिहरूलाई आर्थिक लाभ दिने कारणले गर्दा जनताले त्यो कुरा पत्याएको छैनन्। त्यसतिर यत्रो ठुल्ठुलो अपचालनका, आर्थिक अपचालनका कुरामा क्वेसन उठेपछि त्यसको सत्य तथ्य छानबिन गरन्जेल त पदबाट राजीनामा दिनुपर्छ। यो उयो हामी योभन्दा अगाडि गृहमन्त्रीबाट रवि लामिछानेले राजीनामा दिनुपर्छ नागरिकता प्रकरणमा भनेर कुरा उठाएको थियो नि, त्यस्तै प्रकरण हो। तर अब उहाँले पनि सकन्जेल पदमा बसेरै जानुभयो, अहिलेका प्रधानमन्त्री पनि बसेरै जानुहुन्छ। त्यो कम्बोडियामा प्रधानमन्त्रीको लगानी हो कि होइन त? अनुसन्धान आयोग आफैमा एकदम प्रभावकारी भएर काम गरिरहेका छैन। राज्यका हरेक अङ्गमा व्याप्त भ्रष्टाचारको कारण कुनै न कुनै रूपमा पैसाहरू चाहिँ थुपारेका छन् भन्ने त सबैलाई आशंका छ। प्रधानमन्त्रीमाथि पनि अब एउटा गम्भीर प्रश्न त उठ्यो। अब दुर्गा प्रसाईको कुरा सत्य भन्ने आधार मान्न सकिने छैन। दुर्गा प्रसाई आफै पनि एकदम भरोसिला र पत्यारिला व्यक्ति होइनन्। अदालतले म्याद थपिदिएको छ अस्ति, होइन? अब अहिले बन्दी प्रत्यक्षकरणको रिट दुर्गा प्रसाईले हाल्छन्, त्यो रिटबाट पनि छुट्नेवाला म देख्दिनँ। अपराध अन्तर्गत समाते भएर यसको इन्भेस्टिगेसन हुन्छ। विषयको सत्य तथ्य त अब राज्यका अङ्गहरूले त छानबिन गर्नु पर्यो भने स्मार्ट टेलिकममा पत्र लेखेर त्यहाँ विवरण झिकाउनु पर्यो, होइन? यहाँबाट राष्ट्र ब्याङ्कबाट पैसा गएको छ छैन त्यो हेर्नु पर्यो। अब गएको छैन, त्यहाँ विवरणमा पनि प्रधानमन्त्रीज्यूको नाम छैन, यो डकुमेन्ट कृत्य हो भने दुर्गा प्रसाई अब चाहिँ साइबर कानुन अथवा कृत्य कानुन अन्तर्गत अब भित्र जाने कुरामा त विवादै भएन।
जेल जान्छन्। अलि चर्चाको विषय पनि भयो। फेरि अहिले पछिल्लो समय नेकपा एमालेसँग जोडिएको विषय भएको भएर पनि यसलाई चासोको रूपमा फेरि देशकै प्रधानमन्त्रीले 32औं अर्ब होइन, अब अर्बौं अर्ब रुपियाँ चाहिँ कम्बोडियामा लगानी गरेको टेलिकममा भन्ने कुराहरू आयो कि त्यो अडियो निकाल्ने बित्तिकै, त्यो प्रमाण सार्वजनिक गर्ने बित्तिकै प्रमाण जसले सार्वजनिक गरेको थियो दुर्गा प्रसाई एउटा सामाजिक अभियन्ता पनि हुन्, उनी मेडिकल व्यवसाय पनि हुन् होइन। उनलाई प्रहरीले यतिखेर प्रहरीको हिरासतमा दियो। उनको पक्राउ गरे, उनलाई पक्राउ गरिसके पछाडि धेरै किसिमको एक किसिमको विरोध पनि यहाँनिर उत्पन्न भइरहेछ। धेरैले आफ्ना आफ्ना किसिमका तर्कबाजीहरू पनि गरिरहेछन्। यो कानुन सम्मत भएन। एउटा चाहिँ प्रमाण यस्तो गरेको एउटा खुलासा गर्ने व्यक्तिलाई चाहिँ कहाँ जेल हो, पुरस्कृत गर्नुपर्ने मान्छेलाई जेलमा हालियो भनेका छन् के? यस्तै भएको हो दुर्गा प्रसाईको हकमा।
अब हेर्नुहोस्, दुर्गा प्रसाईको हकमा चाहिँ मैले अलिकति सुरुदेखि के भनेको छु भने यो उहाँको प्रमाण जस्तो मुखले बोल्दा अर्कै हुन्थ्यो, तर प्रमाणै ल्याएपछि त्यो प्रमाण चाहिँ एथेन्टिक ल्याउनुपर्छ। त्यो प्रमाण एथेन्टिक हो होइन, प्रथम दृष्टिमा हामीले हेर्दा पनि पुरै त्यो एथेन्टिकै भन्ने पनि देखिन्न, पुरै फेक भन्दा पनि के छ भने त्यहाँ भएका तथ्यहरू चाहिँ अलिकति मेल खाँदा खालका पनि देखिन्छन्। अब त्यो प्रमाण चाहिँ कसरी बनाएको छ भन्दा अर्को मान्छेसँग लिएको छ, त्यो स्रोत के हो, त्यो आधिकारिक स्रोत हो कि होइन, सोर्स हो कि होइन। अर्को कुरा के छ भन्दा त्यहाँ कुनै सही अब त्यो फेक हो कि सही हो त्यो परीक्षणकै विषय हो, त्यो हामीलाई पनि थाहा छैन। अब कि अहिले डिजिटलको जमानामा जे पनि हुनसक्छ।
होइन, परीक्षणै नगरिकन फेक भनियो भन्ने कुरा आयो क्या।
अब यस्तो छ, अब होइन यस्तो छ, यो त के भने प्रहरीले चाहिँ कुनै पनि घटना सार्वजनिक भइसकेपछि त्यसका तथ्यहरू चाहिँ अब नोटिसमा लिन्छ।
यसलाई कसरी लिने?
फेरि यो राष्ट्र प्रमुख अब कार्यकारी प्रमुखको बारेमा आएको छ होइन, त्यसलाई लिएर उसले इन्भेस्टिगेसनको लागि अहिले दुर्गा प्रसाईलाई लिएको छ। अब हेर्नुहोस्, कुनै पनि साइबर क्राइम विरुद्ध चाहिँ उसले एउटा ल्याबमा लगेर परीक्षण गर्छ। त्यो परीक्षण उसले प्रारम्भिक रूपमा गरे पनि होला, नगरे पनि अब गर्छ नि। त्यस कारण अदालतले म्याद थपिदिएको छ अस्ति, होइन? अब अहिले बन्दी प्रत्यक्षकरणको रिट दुर्गा प्रसाईले हाल्छन्, त्यो रिटबाट पनि छुट्नेवाला म देख्दिनँ। किनभने यो कुनै एउटा स्वतन्त्रताको हक अथवा बोलेर कुनै चाहिँ अभिव्यक्ति स्वतन्त्रता विरुद्ध पक्राउ गरे होइन, होइन? अब यो चाहिँ के भन्छ भन्दा अपराध अन्तर्गत समाते भएर यसको इन्भेस्टिगेसन हुन्छ। एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ कहाँ हो भने प्रधानमन्त्रीमाथि पनि अब एउटा गम्भीर प्रश्न त उठ्यो, प्रश्न चिन्ह खडा भयो, जनजनले उठाए, हामीले पनि अब हेर्दा प्रश्न त्यहाँ उठ्या देख्यौँ।
उठ्यो हो, भयो हो।
किन देख्यौँ भन्दा एक अब प्रधानमन्त्रीका चाहिँ नजिकका मान्छेहरू बारम्बार चाहिँ कम्बोडिया जानु होइन, अर्को कम्युनिस्ट राष्ट्रहरू, उहाँ आफै सम्मेलनमा गएको बेलातिर त्यो लगानीको लागि एग्रिमेन्ट भएको टाइमहरू मिल्नु संयोग मात्र होइन।
संयोग।
अर्को कुरो प्रधानमन्त्री पदमा बसेका व्यक्तिहरूले त अथाह पैसा कमाएका छन्, आर्थिक लाभ गरेका छन् भन्ने, भ्रष्टाचारमा देश आक्रान्त छ भन्ने कुरा त ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले पनि दिएको छ होइन।
हो।
अर्को हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफैमा एकदम प्रभावकारी भएर काम गरिरहेका छैन। राज्यका हरेक अङ्गमा व्याप्त भ्रष्टाचारको कारण कुनै न कुनै रूपमा पैसाहरू चाहिँ थुपारेका छन् भन्ने त सबैलाई आशंका छ। त्यो उहाँहरूका जीवनशैली, कार्यशैली, पार्टी कब्जा पद्धति जम्मैले त्यो देखाउँछ। अब यही मामिलामा चाहिँ हो के हो भन्ने कुरा अब इन्भेस्टिगेसनमा रहेको भएर अब दुर्गा प्रसाईको कुरा सत्य भन्ने आधार मान्न सकिने छैन। दुर्गा प्रसाई आफै पनि एकदम भरोसिला र पत्यारिला व्यक्ति होइनन्। अर्को कुनै पनि उनी राज्यका अङ्ग होइनन्, होइन? तपाईँको अहिले कुनै राष्ट्र ब्याङ्कले यस्ता प्रतिवेदन निकाले भए पत्याइन्थ्यो, होइन? अब
तर पनि अहिले उनले जुन किसिमले सार्वजनिक गरे नि, त्यो विषय सार्वजनिक गरिसकेपछि यसलाई शङ्काको लाभ दिन सक्ने अवस्था त होला नि त।
आशंका चाहिँ गम्भीर हुन्छ,
के होला यो?
होइन?
यसलाई शङ्का गर्नै नसक्ने, यसलाई अनुसन्धानसम्म पनि गर्न नमिल्ने भन्ने हुन्छ अथवा कि देशकै प्रधानमन्त्रीलाई चाहिँ यो खालको आरोप हुँदैन भन्ने हो के हो? यसलाई कसरी हेर्छ कानुनले, कसरी हेर्छ कानुनको पाटोबाट?
होइन, तपाईँले भने जस्तो यसमा चाहिँ के छ भन्दा यो चाहिँ डकुमेन्ट फेक छ भने पनि, होइन, अब दुर्गा प्रसाईले ल्याएको डकुमेन्ट चाहिँ
यो कारणले फेक भन्नुपर्ने होला नि त।
पर्यो ल्याब परीक्षण गर्नु पर्यो, त्यसको रिपोर्ट आउनु पर्यो, अदालतमा मुद्दा लाँदा त सबै त्यो प्रमाणित हुनु पर्यो। त्यो हो भने पनि अब कम्बोडियामा प्रधानमन्त्रीको लगानी हो कि होइन त? स्मार्ट टेलिकममा लगानी हो होइन? त्यसको तथ्यहरू विवरण पनि अदालत ल्याउनु पर्यो, अदालतले पनि मगाउन सक्छ, होइन? दुर्गा प्रसाईले त त्यो हो हो भनेर अदालतमा बयान गर्छन्, होइन? उहाँका कानुन व्यवसायले जिकिर लिएपछि त्यो त मगाउनु पर्यो। अब एथेन्टिक रूपमा अब यो त प्रधानमन्त्री विरुद्धको ऊ हो यो, होइन? अब प्रधानमन्त्रीज्यूलाई चाहिँ नैतिक सङ्कट आउला अथवा उहाँको चाहिँ एउटा इज्जत मान प्रतिष्ठामा आँच पुग्ला, त्यो आफ्नै ठाउँ छ। तर यो विषयको सत्य तथ्य त अब राज्यका अङ्गहरूले त छानबिन गर्नु पर्यो भने स्मार्ट टेलिकममा पत्र लेखेर त्यहाँ विवरण झिकाउनु पर्यो, होइन? यहाँबाट राष्ट्र ब्याङ्कबाट पैसा गएको छ छैन त्यो हेर्नु पर्यो। अब गएको छैन, त्यहाँ विवरणमा पनि प्रधानमन्त्रीज्यूको नाम छैन, यो डकुमेन्ट कृत्य हो भने दुर्गा प्रसाई अब चाहिँ साइबर कानुन अथवा कृत्य कानुन अन्तर्गत अब भित्र जाने कुरामा त विवादै भएन, रोक्न सक्दैन।
जेल जान्छन्, उसलाई कसैले रोक्न सकेनन्
अब प्रधानमन्त्री विरुद्ध छानबिन नभइकन दुर्गा प्रसाईलाई मात्रै भित्र हाल्ने भने जन जनमा चाहिँ यो प्रधानमन्त्रीको चाहिँ लगानी हो, दुर्गा प्रसाईलाई फसाइयो भन्ने क्वेसन उठ्छ।
भनेको प्रधानमन्त्रीलाई कटघरामा त उभ्याउनु पर्ने नै हो नै हो। त्यसो भए उनीमाथि पनि उनीमाथि पनि छानबिन चाहिँ हुनैपर्छ त्यसो भए, होइन?
न्यायिक परीक्षण त्यो विषयमाथि छानबिन हुनु पर्यो।
के गर्ला यो राज्यले, यो व्यवस्थाले प्रधानमन्त्रीमाथि पनि यो खालको प्रश्न उठिसके पछाडि छानबिनमा उनलाई उभ्याउला, के हुन्छ भन्नुहोस् त?
अब यस्तो छ हेर्नुहोस्, अदालतले केही गरी आदेश गर्यो भने त प्रधानमन्त्री कहाँ मन्त्री कहाँ पुग्नु परेन, गृह प्रशासनले त्यो पत्र बारेमा चाहिँ स्मार्ट टेलिकम लगायतलाई छानबिन गर्न सक्छ। अब विदेशीहरूको चाहिँ ट्याक्स हेभेन कन्ट्रीहरूमा चाहिँ के हुन्छ भन्दा उनीहरूले त्यो कुनै पनि व्यक्तिका लगानीहरू चाहिँ त्यो गोप्य राखेका हुन्छन्, उनीहरूले विवरण नदिन पनि सक्छन्, होइन? अब त्यो अन्तर्गत कुनै विवरण नआएर यो विषय त्यतिकै सामसुम हुन सक्ने एउटा देखिन्छ। अर्को कुरा यहाँ चाहिँ प्रधानमन्त्री उप प्रश्न उठिसकेपछि अब इन्भेस्टिगेसन गर्दा चाहिँ त्यो स्मार्ट टेलिकममा भएको लगानीको सत्य तथ्य खोजबिन गर्नुपर्छ। अब प्रधानमन्त्रीको लगानी छ भने त्यहाँ प्रधानमन्त्रीमाथि नैतिक प्रश्न उठ्छ, होइन?
होइन, प्रधानमन्त्रीले अस्ति खुल्ला रूपमा सार्वजनिक चाहिँ कार्यक्रममा भनिदिनु भयो त, त्यो 32 अर्ब मात्रै के कुरा, अमेरिकामा मेरो आधा सम्पत्ति मेरै हो भनिदिनु भयो क्या उहाँले त। यो खालको उहाँले त यसलाई एकदमै सानो एउटा एकदमै हल्का रूपले लिनु भएको छ कि।
हल्का रूपमा
भनेपछि अब के होला त, उहाँबाट त अपेक्षा के गर्न नसक्ने अवस्था आयो।
होइन, यस्तो छ हेर्नुहोस्, अब उहाँको लगानी नै होइन, त्यो डकुमेन्ट फेक हो भने त उहाँले त्यो कन्फिडेन्स देखाएको मिल्छ। अब तर के छ भन्दा यहाँका प्रधानमन्त्री मन्त्री उप भ्रष्टाचारको मामिलामा मुखले जति बोले पनि एउटा अर्थोपार्जन गर्ने र आफू नजिकका व्यक्तिहरूलाई आर्थिक लाभ दिने कारणले गर्दा जनताले त्यो कुरा पत्याएको छैनन्, पत्याउनेवाला छैनन्। त्यसकारण यसको सत्य तथ्य निष्पक्ष छानबिन गरेर त्यो विवरणहरू सार्वजनिक गर्नुपर्छ।
ओके,
त्यसमा उहाँको छैन भने त ठिक छ त, राम्रो त, उहाँको लागि पनि राम्रो, हामीलाई त के भर, हामीले त सुनेको कुरो प्रश्न उठाइदिन्छौँ, होइन? अब त्यो आधिकारिक छानबिन गर्ने निकाय पनि हामी होइन, हामीले अभियोग दोष लाउनु पनि सक्दैनौँ। तर के भन्छ प्रश्न उठाएको कुरा हामीले इङ्गित गरेका छौँ। अब त्यो प्रधानमन्त्री त्यो प्रश्न उठाइ उठाइ हिँड्नुभन्दा त्यसलाई स्पष्टीकरण
होइन, धेरैले त यो खालको गम्भीर आरोप लागिसकेको त प्रधानमन्त्री राजीनामा दिएर मार्ग प्रशस्त पनि गर्नुपर्छ भन्ने खालको कुरा पनि आयो नि। भनेको प्रधानमन्त्रीले यो आरोप लागिसके पछाडि यदि उनी सत्य थिए भने राजीनामा दिएर बाटो खोलिदिनु पर्ने हो त के हो?
त्यो हेर्नुहोस्, यस्तो उच्च नैतिक चरित्र प्रदर्शन गर्ने ठाउँमा यस्ता कुरा हुन्छन्, होइन? छानबिन गर्ने अवधिभरि राजीनामा दिएर, होइन, छानबिनलाई सहयोग गर्ने, अब त्यो नेपालमा विडम्बनापूर्वक हुनु चाहिँ यो प्रविधि छैन। अब अब अहिलेका प्रधानमन्त्रीले पनि त्यो गर्नुहुन्न, किनभने उहाँले सार्वजनिक कार्यक्रम गरेर त्यसलाई स्वीकार्नु भएको छैन।
होइन, गर्नुपर्ने चाहिँ त्यो हो कि होइन? गर्नुपर्ने त उहाँले राजीनामा दिनुपर्ने।
होइन, हो, होइन, हो, विदेशतिर यत्रो ठुल्ठुलो अपचलनका, आर्थिक अपचलनका कुरामा क्वेसन उठेपछि त्यसको सत्य तथ्य छानबिन गरेर त पदबाट राजीनामा दिनुपर्छ। यो उयो हामी योभन्दा अगाडि गृहमन्त्रीबाट रवि लामिछानेले राजीनामा दिनुपर्छ नागरिकता प्रकरणमा भनेर कुरा उठाएको थियो नि, त्यस्तै प्रकरण हो। तर अब उहाँले पनि सकन्जेल पदमा बसेरै जानुभयो, अहिलेका प्रधानमन्त्री पनि बसेरै जानुहुन्छ, त्यो चाहिँ अब देखिन्छ।
भनेको जसले जति प्रश्न गरे पनि राज्य सत्ता हाँक्नेहरूसँग सामान्य नागरिकले सक्दैनन् भन्ने पनि त होला नि त।
होइन, नैतिकता छैन, नैतिकता छैन।
फेरि के हो यो?
उहाँहरूले उच्च नैतिक चरित्र देखाउनुहुन्न। अब हो, अब प्रमाणित रूपमा चाहिँ राज्यका अङ्गले बाध्यकारी भएर त्यसको छानबिन गरेर दोषी देखियो भने मात्रै त्यो दिने छ। अब त्यो बेलामा त हेर्नुहोस्, विपक्षीहरूले पनि त्यो संसददेखि सडकसम्म यी कुरा उठाउँछन्। अब अहिले यसको आधिकारिकता पुष्टि भएको पनि छैन र अब यो हामी कानुनका विद्यार्थी अहिले यो ठ्याक्कै नै उहाँको लगानी हो भन्न सक्ने अवस्था पनि छैन। छानबिन गर्नुपर्छ भन्ने ठाउँमा हामी उभिया छौँ अहिले।
तर अहिले यति बोलेकै आधारमा, प्रमाण सार्वजनिक गरेकै आधारमा दुर्गा प्रसाईलाई 10 देखि 20 वर्ष जेल हाल्ने भन्ने जुन योजना छ भन्ने कुराहरू पनि सुन्नमा आउँछ। भनेको यो सार्वजनिक गरेको आधारमा उनी जेल जीवन बिताउनु पर्ने अवस्था पर्छ अथवा के हो भन्नुहोस् त यसलाई?
होइन, यस्तो छ हेर्नुहोस्, यो चाहिँ तपाईँको फेक हो होइन, झुट्टा ल्याएको भने पनि तपाईँको हेर्नुहोस् 5 वर्ष 7 वर्ष, दोस्रोचोटि भयो भने त्यसको डेढी गर्दा 7.5 वर्ष होइन। अब विद्युतीय अपराध ऐन 63 साइबर क्राइम भन्छौँ हामी, अब त्यसको दफा 47ले थियो अधिकतम 5 वर्ष कैद तोक्या छ।
5 वर्ष।
योभन्दा अगाडि पनि विद्युतीय अपराधमा फेरि संलग्न भएको छ भने त्यसको डेढीभन्दा 7.5, त्योभन्दा बढी त त्यो कैदहरू हुने देखिन्न हो, फेकै हो भने पनि होइन। अब त्यो वर्षौँ हाल्न त अरू मुद्दा
होइन, फेक भन्नलाई त पहिला प्रमाणित हुनु पर्यो नि त होइन? फेक प्रमाणित नगरिकन यो हो कि होइन, एथेन्टिक हो कि होइन नगरिकन उनलाई चाहिँ दोषी करार गर्न खोजियो भन्ने कुरा हो कि या त?
यस्तो छ। अब प्रारम्भिक रूपमा प्रहरीले पनि फेक दिएको, हामी पनि अब दुर्गा प्रसाईका कुरा र ती डकुमेन्टका स्रोतका कारण चाहिँ यो एथेन्टिकै हो भन्न सक्दैनौँ, सही नै हो भन्न सक्दैनौँ। अब यसको चाहिँ अब अनुसन्धान भइराखेको छ। अब दुर्गा प्रसाई पक्राउ परिसकेपछि यो विषयमा त अब प्रहरीले नै धेरै निर्कुल गर्छ। अब हामीले यो विषयमा अरू बोल्नुपर्ने धेरै आवश्यक छैन होइन। तर आउनु पर्यो।
भनेको सत्य तथ्य जे होस् प्रहरीले आउनु पर्यो, ल्याउनु पर्यो।
अब त्यो लगानी हो भने पनि
दोषी हुनु भने प्रधानमन्त्रीलाई पनि कारवाही हुनु पर्यो, निर्दोष हुनु भन्यो भने चाहिँ दुर्गा प्रसाईलाई पनि त्यो खालको त्यो हदसम्म कारवाही हुनु भएन, यति होइन मलाई?
अब दोषी भएदेखि प्रधानमन्त्री उप पनि नैतिक प्रश्न उठ्छ। प्रधानमन्त्रीको त्यो बाहिर लगानी हो भने हेर्नुहोस् त्यहाँ फेरि उहाँलाई सम्पत्ति शुद्धिकरण र अख्तियारले छानबिन गर्नुपर्ने कुरा आउँछ होइन। अब सही हो भने दुर्गा प्रसाई कानुन त अब विद्युतीय अपराध ऐन 63को दफा 47 लाउने हो भने 5 वर्ष होइन। अब त्यहाँ तपाईँको दफा 49 52 लाउने हो भने 2 वर्ष। त्यहाँ विद्युतीय सामग्री थपघट गरे उ गरे, अब कृत्य मुलुकी फौजदारी संहिता 74को कृत्य महलको कृत्य काम गरे लाउने भने नि 276ले 5 वर्षसम्म।
उनी जेल जान सक्छ। हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि विशेष आभार व्यक्त गर्छु।
हस्, तपाईँको मिडियालाई पनि हार्दिक आभार।
धन्यवाद यार।